ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ श्रीमती जीवनसाथी वा जिन्दगीको साथी। आध्यात्मिक दृष्टिबाट सम्बन्धको विश्लेषण। श्रीमतीलाई सामान्यतया जीवनसाथी भनिन्छ किनभने उनी केवल मानसिक वा भावनात्मक साथी मात्र होइन, बरु हाम्रो जीवनको अस्थायी आधार, आत्मासँगको सहयात्री र आध्यात्मिक मार्गदर्शक हुन्। जीवन भनेको चेतना, अस्तित्व र आत्माको यात्रा हो र जीवनसाथीले यस यात्रामा स्थिरता, प्रेम, करुणा र सेवा प्रदान गर्छन्। यदि हामीले उनलाई जिन्दगीको साथी भनेका हुन्छौँ भने यसको अर्थ केवल अस्थायी अनुभव र भावनाको साथी मात्र भन्ने भ्रम उत्पन्न हुन्छ, जसले सम्बन्धको गहिरो आध्यात्मिक अर्थलाई व्यक्त गर्न सक्दैन। जीवनसाथीको भूमिका स्थायी, सन्तुलित र आत्मासँग सम्बन्धित भएकोले उनी जीवनका उतार चढाव वा स्थिरता र मार्गदर्शन दिने महत्त्वपूर्ण स्रोत बन्ने गर्छ। पहिलो, जीवनसाथीको अर्थ। जीवनसाथी भन्नाले स्थायी आधार र सहारा बुझिन्छ, जो हाम्रो आत्मासँग गहिरो सम्बन्ध राख्छ। उनी केवल भौतिक सहयोग मात्र होइन, जीवनको आध्यात्मिक सहयात्रामा पनि सँगै हिँड्ने साथी हुन्, जसले जीवनलाई स्थिर, सन्तुलित र अर्थपूर्ण बनाउँछ। दोस्रो, जिन्दगीको साथी किन होइन? जिन्दगी भन्नाले अनुभव, इच्छा, भावना र मानसिक गतिविधिको संसार बुझिन्छ। यो अस्थायी र परिवर्तनशील हुन्छ। त्यसैले जिन्दगीको साथी भन्नाले केवल भावनात्मक वा अनुभवमूलक साथीको अर्थ दिन्छ, जसले स्थिरता र आध्यात्मिक गहिराई प्रकट गर्न सक्दैन। तेस्रो, आध्यात्मिक दृष्टिकोणले जीवनसाथीले हाम्रो ध्यान, प्रेम, करुणा र सेवा अभ्यासमा सहयोग पुर्याउँछ। उनीहरू उपस्थिति हुँदा जीवनमा स्थिरता, सन्तुलन, प्रेम र आध्यात्मिक समर्पणको स्पष्ट सङ्केत देखिन्छ, जसले आत्मसाक्षात्कार र आध्यात्मिक प्रगतिलाई सहज बनाउँछ। चौथो, सकारात्मक प्रभाव। जीवनसाथीको साथले व्यक्तिको मानसिक शान्ति, प्रेमपूर्ण सम्बन्ध र आध्यात्मिक प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। उनीहरूको उपस्थितिले जीवनलाई स्थिर, सन्तुलित र अर्थपूर्ण बनाउँछ र आत्मसाक्षात्कारको मार्ग सजिलो बनाउँछ। पाँच, निष्कर्ष। श्रीमती बराबर जीवनसाथी बराबर स्थायी आत्मासँग सम्बन्धित आध्यात्मिक सहयात्री। उनी केवल जीवनका अनुभवमा साथी मात्र होइनन्, जीवनको आधार, मानसिक शान्ति र आध्यात्मिक मार्गदर्शकको स्रोत हुन्। मेरो खोज अधीन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।